रविजीले के भन्नुभएको थियो भने म जीबी राईलाई आकाश पाताल जहाँ भए पनि पक्राउ गर्छु भनेर अस्ति मात्रै बोल्या हो के। आज रविजीले चाहनुभयो, प्रचण्डले चाहनुभयो, केपी ओलीले चाहनुभयो, देशले चाह्यो भने जीबी राई पक्राउ पर्दैन त? ढालिदिउँ त सरकार, ढालौँ, रविजीलाई हटाउँ, छानबिन समिति बनाऊ, राष्ट्रिय सहमति खोजौँ, त्यसमा हामी तयार छौँ। तर त्यसले के छ भन्दाखेरि बिना द्वन्द्व देशलाई निकास दिनु पर्यो। तर रविजीको संलग्नता छैन भने पटक पटक रवि लामिछानेमा किन प्रहार के? पुष्टि भयो भने त उहाँले राजीनामा पनि दिनुहुन्छ, सरकार पनि ढल्छ। अनि यो के भाँडाकुटी खेल्या हो त? रविजीले भन्नुभएको थियो म सांसद भएको भोलिपल्टबाट विदेशमा बसेका दक्ष जनशक्तिलाई फर्काउँछु भन्नुभएको थियो। म रविजीलाई प्रश्न गर्न चाहन्छु, कतिजना फर्काउनु भयो रविजी? जनयुद्धको महानायक प्रचण्ड सिंहदरबारबाट रत्नपार्कसम्म हिँडेर जान सक्छ बिना सुरक्षा? यदि उसले सुशासन दिएको छ, यदि उसले नयाँ नेपाल दिएको हो, यदि उसले नेपाली जनताका निम्ति जिम्मेवार भएर काम गरेको हो भने त सुरक्षित हुनुपर्थ्यो नि त जनताको घेराभित्र। आज राजा त सुरक्षित छ नि त, बिना सुरक्षा राजा हिँडिराखेका छन् त मुलुकभरि। राजाले तोक्या होइन नि टाउको मोल, टाउको मोल शेरबहादुरले तोक्या हो। आज त्यही शेरबहादुरलाई टाउकोमा राखेर शासन सत्ता चलाउने हो भने के फरक रह्यो त? के का लागि जनयुद्ध गरियो त? 17,000 के का लागि मारियो त?
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14, देव कम्प्लेक्स, तपन, काठमाडौँ।
दर्शकबिन नमस्ते, स्वागत छ यहाँलाई अनलाइन टिभी नेपालमा। म विनिता र पछिल्लो समय राजनीतिक घटनाक्रमले एउटा छुट्टै गति लिएको छ। राजनीतिक घटनाक्रमको बारेमा, समसामयिक विषयको बारेमा कुराकानी गर्नको लागि आज मसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक रञ्जन खनाल। आउनुहोस् उहाँसँग राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गरौँ। सर नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। अहिले यो पछिल्लो समय चाहिँ राजनीतिमा एकदमै उथलपुथल आइराखेको छ। जस्तै यो नेपालको राजनीति चाहिँ कतातिर गइराखेको छ, तपाईँले कसरी समीकरण गर्न चाहनुहुन्छ?
होइन, हेर्नुहोस्, नेपालको राजनीति पहिले केही समय अगाडि गठबन्धनमा थियो र त्यसपछि के बनियो भन्दाखेरि यो समीकरण हो भनेर पूर्व प्रधानमन्त्री केपी ओलीले नै भन्नुभयो होइन। र केपी ओलीले नै नेपालको राजनीतिलाई बेला बेलामा नबोलिकन के अहिले पहिला चाहिँ उहाँ एकदम आक्रामक शैलीमा बोल्ने मान्छे हो, अहिले चाहिँ नबोलिकन उहाँले नेपाली कांग्रेस र माओवादीको जुन गठबन्धन थियो नि त्यो चाहिँ चुनावी अलायन्स थियो, त्यसलाई गठबन्धन मात्रै भन्न पनि मिल्दैन कि। त्यस बेलामा चाहिँ के थियो भने नेपाली काङ्ग्रेसवालाले हाम्रो नेतृत्वमा माओवादी छ भन्थे, माओवादीले चाहिँ के छ भन्दा नेपाली कांग्रेस जोगिन नसकेर, उभिन नसकेर हामीले बोकिदिएको हो भनेर भन्थे। अब त्यो समयले पटाक्षेप गर्ला यदि उहाँहरू चुनावमा अलग्गै जानुभयो भने। हामी त नेपाली काङ्ग्रेसका युवा नेता गगन थापालाई, विश्वप्रकाश शर्माहरूलाई हामी के भन्छौँ भने तपाईँहरू कुशल वक्ता हो, तपाईँहरू देश पनि बोक्नुहुन्छ, तपाईँहरूलाई धेरै युवाहरूले मन पनि पराउँथे। तर तपाईँहरू जब गठबन्धनमा जानुभयो, जब तपाईँहरू माओवादी कांग्रेस बन्नुभयो नि, अर्थात् प्रचण्ड कांग्रेस बन्नुभयो नि, त्यसपछि गगन थापा र विश्वप्रकाश शर्मालाई मन पराउन छोडे। कांग्रेस छैन अहिले, अहिले गठबन्धन कांग्रेस छ भनेर हामीले पनि भन्थ्यौँ र देशका जनताले पनि भन्थे। तर अहिले कांग्रेस चाहिँ के भयो भने मुक्त भयो र यो मुक्त भएको काङ्ग्रेसलाई चाहिँ हामीले बधाई दिइराखेका छौँ र हामीले अब गगन थापालाई रविजीको राजीनामा मात्रै होइन देश बोक्ने हिम्मत गर्नुहोस् भनेर भनिराखेका छौँ। किन भन्दा आज देश समृद्धि र विकासको बाटोमा छैन र सङ्घीयताका कारण अहिले देश चाहिँ के छ भन्दाखेरि टाँट पल्टिएको छ। हेर्नुहोस्, ठ्याक्कै श्रीलङ्काको मोडलमा देश अगाडि बढिराखेको छ। त्यसकारण त्यहाँ रोकौँ, यो सङ्घीयता फालौँ भनेर हामीले अहिले सुझाव दिइराखेका छौँ।
त्यो देश बोक्ने क्षमता चाहिँ गगन थापामा छ, तपाईँले देखेको गगन थापामा चाहिँ देश बोक्ने क्षमता छ भन्ने तपाईँको तर्क
हो। तर उहाँ चाहिँ के छ भन्दाखेरि उहाँ शेरबहादुर कांग्रेस भएसम्म गगन थापाले देश बोक्न सक्दैन। र अब गगन थापालाई के छ भन्दाखेरि उहाँ यही नीतिमा रहनुभयो र फेरि पनि भ्रष्टाचारीलाई कारवाही गर्ने रविका विरुद्धमा छानबिन समिति बनाउने भनेर मात्रै तर्क गरिराख्नुभयो। किन भन्दा हिजो त गठबन्धनभित्र रविजी पनि हुनुहुन्थ्यो नि होइन। हालाकि आज मात्रै, हिजो मात्रै यो के आएको छ भन्दाखेरि केपी ओलीले यो संसदीय समिति आवश्यक छैन भनेर भनिराख्नु भएको थियो। स्वयं प्रधानमन्त्री प्रचण्डले नै के भन्नुभयो भन्दाखेरि यो सहकारी काण्डमा चाहिँ रविको संलग्नता छैन भनेर भनिराख्नु भएको थियो। तर आज प्रमुख घटक जो सबभन्दा ठुलो दल हो अहिलेको गठबन्धनभित्रको, त्यो दलले के निष्कर्ष निकालेको छ भन्दाखेरि आफ्नो परिषदको बैठकबाट अब छानबिन समिति बन्नुपर्छ भनेर भनिराखेको छ।
अब रविजीले के भन्नुहुन्छ, अब पुष्पकमल दाहाल प्रधानमन्त्रीले के भन्नुहुन्छ, अब यो गठबन्धन टिक्छ त भनेर प्रश्न गर्नुभयो भने हामीले त बारम्बार थुप्रै लोकप्रिय मिडियाहरूमा बोलेका थियौँ, यो चाहिँ समुद्रको तटमा बच्चाहरूले एउटा बालुको घर बनाउँछन्, जुन चाहिँ कहिलेसम्म रहन्छ भन्दाखेरि समुद्रको ठुलो छाल आएर त्यो बालुको घरलाई नभत्काउँदासम्म रहन्छ। त्यो रहन पनि सक्छ, नरहन पनि सक्छ, र जब बढार्छ नि त्यसको अस्तित्व नै रहँदैन। त्यसकारण हामी अहिलेको गठबन्धन अस्तित्व नरहने गरेर कुनै पनि बेला भत्कन सक्छ भनेर हाम्रो बुझाइ छ।
जस्तो अब रविले के भन्नुहुन्छ भन्ने तर्कमा चाहिँ रविलाई बोल्नै दिएको छैन नि त, होइन? जस्तो अब काङ्ग्रेसले उठायो कुरा, छानबिन समिति बन्नुपर्छ भनेर संसद अवरोध पनि गरिराख्यो, तर रविले बोल्न पाउनु पर्ने हो, त्यो उनको हक पनि हो, त्यो बोल्न दिएन, किन बोल्न दिएन भन्ने पनि छ नि। अब बोल्न पाउँछन् भन्ने चाहिँ के छ? रविले कहाँ गएर बोल्ने? त्यो बोल्ने एउटा केन्द्र त हुनु पर्यो नि त रविले पनि, होइन?
हो, तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, अहिले साँच्चै बहुदलीय प्रजातन्त्र बाँचेको छ, जुन संविधानका मौलिक मान्यताहरू छन्, जस्तो संविधानमा के लेखिएको छ भने निःशुल्क शिक्षा भनेर लेखिएको छ, तर अहिले भर्ना चलिराखेको छ। अहिले अत्यन्तै लोकप्रिय नेता हेर्नुहोस्, यो काठमाडौँको मेयर बालेन, उहाँले के भनिराखेको हुनुहुन्छ भन्दाखेरि एक महिनाको फी बराबरभन्दा बढी चाहिँ भर्ना फी लिन पाउँदैन भनेर भनिराख्नु भएको छ। तर हामीले के देखेका छौँ भने थुप्रै सरकारी स्कुलमा यहाँहरूले पनि रिपोर्टिङ गर्न सक्नुहुन्छ, 4000, 5000, 3000 यसरी चाहिँ भर्ना फी लिएर चाहिँ भर्ना गरिराखेको छ। त्यहाँ फिस त छैन महिनावारी, तर भर्ना चाहिँ जुन 3000 4000 लिइराख्नु भएको छ नि, त्यसले के निःशुल्क शिक्षा भन्ने जुन संविधानमा दिएको मौलिक अधिकार हो नि, त्यसलाई बचाउन सकेको छ त? छैन। त्यसरी नै के छ भन्दाखेरि नेपालको राजनीतिमा बालवाला प्रधान न्यायाधीशलाई लिएर आएर प्रमुख बनाइयो, प्रधानमन्त्री बनाइयो र चुनाव गराइयो, के प्रजातन्त्र जोगाइयो। नेपालको प्रजातन्त्र के छ भन्दाखेरि कि राजाले दिएर बाँचेको छ कि बालवाला प्रधान न्यायाधीशले बचाएको छ के। त्यसकारण म नेपालका राजनीतिज्ञहरूलाई के भन्छु भने सिस्टममा चलाउन त, संविधान चल्दैन भने यो 72को संविधान च्यातिदिउँ न, यदि संघीयता यो चल्दैन भने यसलाई फ्याँकिदिउँ न, होइन? र धर्मनिरपेक्षताले देशलाई के दिन सक्छ? विश्वका 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ यही नेपालमा, सबैभन्दा पुरानो देश नेपाल दक्षिण एसियाको यही हो, तपोभूमि हो भनेर भनेको छ। र इन्डियाका 4वटा शङ्कराचार्य गुरु जसले त्यहाँको प्रधानमन्त्रीलाई पनि निषेध गर्न सक्छन् के। अस्ति मात्रै राम मन्दिरको उद्घाटन हुँदा उहाँहरू जानु भएन। उहाँहरू किन जानु भएन भन्दाखेरि त्यहाँ नेपालको राजालाई बोलाइएन, त्यहाँको निर्माण सम्पन्न भएको छैन, त्यहाँ नेपालको राजा जान सक्छ कि 4वटा गुरु शङ्कराचार्य मात्रै जान सक्छन् भनेर योगी आदित्य नारायण जो अहिले चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ उहाँले पनि बोल्नु भएको थियो। त्यसकारण नेपाल भारतको जुन एट्याचमेन्ट छ नि, यो सांस्कृतिक रूपमा नेपाल भनेको के हो भन्दाखेरि त्यहाँको संस्कृति र सभ्यताको अभिभावक हो कि नेपाल। यहाँ धेरैले के भन्छन् भन्दाखेरि राजनैतिक रूपमा भारत दाइ हो, नेपाल कान्छो भाइ हो भनेर भन्छन्। तर हामीले सांस्कृतिक अध्ययन गर्दाखेरि के छ भन्दाखेरि नेपाल चाहिँ सर्वश्रेष्ठ देश हो, जसलाई 4वटा जुन शङ्कराचार्य छन् नि भारतका विश्व प्रसिद्ध शङ्कराचार्य, हिन्दू धर्ममा उहाँहरूको पोजिसन भनेको चाहिँ प्रधानमन्त्रीको भन्दा पनि माथि हुन्छ, उहाँहरू माथि हुनुहुन्छ, प्रधानमन्त्री तल बस्नुहुन्छ। यहाँहरूले देख्नु भएको होला उत्तर प्रदेशकै मुख्यमन्त्री योगी माथि बस्नुहुन्छ र प्रधानमन्त्री चाहिँ मोदी तल बस्नुहुन्छ कि। यस कारण यो धार्मिक रूपमा जुन नेपालको सम्मान छ यो ठुलो सम्मान हो। यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यसलाई हिन्दू राष्ट्र राखिराखेको भए त्यो सम्मान जोगिन्थ्यो नि त। त्यो सम्मान जोगिँदाखेरि त प्रचण्डहरू भारतका कार्यकर्ता बन्न नसक्ने भए। हेर्नुहोस्, अहिले नेपालका नेताहरू चाहिँ नेपाल देशको नेता बन्न सकेका छैनन्।
अहिले मुद्दाहरू पनि उठिराखेका छन् नि, हिन्दू राष्ट्र बनाउनु पर्यो, धर्मनिरपेक्षता हुनु पर्यो भनेर। त्यसपछि यो ठिक छ, राप्रपाले उठाएको मुद्दाहरू पनि ठिक छ, जस्तै दुर्गा प्रसाईले पनि उठाइराख्नु भएको छ। त्यसमा यो जनआन्दोलन पनि ठिक छ तपाईँको हेराइमा, तपाईँको बुझाइमा?
हो, हामीले के देखाएको छौँ भने अहिले मुलुक चाहिँ परिवर्तनको सङ्घारमा छ। जहाँसम्म मुद्दा उठाउने कुरामा राप्रपाले त्यो मुद्दा उठाएको छ। राप्रपाभित्र धेरै देशभक्त र राष्ट्रवादी साथीहरू हुनुहुन्छ, तर राप्रपाको नेतृत्व चाहिँ इमान्दार भएन है। त्यसले सङ्घीयतालाई बलियो पार्दैछ। त्यसले कोशी प्रदेशको अस्ति सरकार ढल्न लागेको थियो, त्यहाँ सभामुख लियो। सभामुख राप्रपाले नलिएको भए नि कोशी प्रदेश चुनावमा जानु पर्थ्यो या त्यो संसद भङ्ग हुन्थ्यो के। त्यसकारण चाहिँ सङ्घीयतालाई बलियो गर्ने काम गरेर राप्रपाको नेतृत्वले कतै राजा र हिन्दू राष्ट्रप्रति इमान्दारिता राखेको छैन कि भनेर बेग्रल्ती अहिले शङ्का व्यक्त गरिएको छ। त्यसकारण त्यो के हो त, अब प्रश्न पार भनेर हामीले राजेन्द्र लिङ्गदेनलाई चाहिँ आग्रह गरिराखेका छौँ। त्यहाँभित्र रहेका थुप्रै देशभक्त राष्ट्रवादी कार्यकर्ताहरूलाई चाहिँ हामी सलाम गर्छौँ। किन भन्दा उहाँहरू पदमा हुनुहुन्न, उहाँहरू 40 दिनको प्रधानमन्त्री पनि हुनुभएको छैन, उहाँहरूले बेला बेलामा गएर प्रचण्डको फेरो पनि समाउनुहुन्न के। र राजेन्द्र लिङ्गदेनले हेर्नुहोस्, एक्लै चुनाव लड्या हो त? राजा र हिन्दू धर्म उहाँले बोक्नुहुन्छ, हिन्दू राष्ट्रको नाम बोक्नुहुन्छ, त्यो उहाँहरूको मूल मुद्दा हो। तर त्यो मुद्दाको बहस चलाएर उहाँले चुनाव लड्या हो होइन। केपी ओलीले उहाँलाई जिताइदिएको हो भने हिजो मात्रै राप्रपाका केही साथीहरूले भन्दै हुनुहुन्थ्यो कि केपी ओलीले राजाको विरोध गर्न पाउँदैन, किन भन्दा राजावादीहरूको भोट लिएर केपी ओलीले चुनाव जितेको है भनेर भन्नुभयो। अब यस सम्बन्धमा केपी ओलीले नै प्रश्न पार्नुपर्छ। मैले त केपी ओलीलाई पनि के भनिराखेको छु भने तपाईँ राष्ट्रवादी नेता हो भनेर त सबैले भनेका थिए नि, र तपाईँ देशको नेता बन्ने हो भने एकचोटि राष्ट्रिय झन्डा बोकेर अब यो देशमा निकास दिनका लागि, किन भन्दा देश अब फसिसकेको छ, देश श्रीलङ्काको बाटोमा गयो भने केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जस्ता नेताहरू घरबाट लखेटिन सक्छन् नि, त्यो अवस्था आउन सक्छ नि। किन त्यो त हामीले श्रीलङ्कामा देखा हो नि त।
त्यसो भए
नेताहरू सम्मानित त हुन्छन्, तर उहाँले सम्मानजन्य काम गर्नुभएको छ कि छैन? अब मैले त्यही भएर प्रचण्डलाई के भनिराखेको छु भने जनयुद्धको महानायक प्रचण्ड सिंहदरबारबाट रत्नपार्कसम्म हिँडेर जान सक्छ बिना सुरक्षा। यदि उसले सुशासन दिएको छ, यदि उसले नयाँ नेपाल दिएको हो, यदि उसले नेपाली जनताका निम्ति जिम्मेवार भएर काम गरेको हो भने त सुरक्षित हुनुपर्थ्यो नि त जनताको घेराभित्र। आज राजा त सुरक्षित छन् त, बिना सुरक्षा राजा हिँडिराखेका छन् त मुलुकभरि। र त्यसैभरिका बाटाहरूमा के छ भने राजा आऊ देश बचाऊ भनिराखेको छ नि, र राजा एकताका प्रतीक रहेछन् भन्ने कुरा ती कुराहरूले व्यक्त गरिराखेको छ। र स्वयं राजाबाट अस्ति नयाँ वर्षमा पनि के भनेर सम्बोधन भयो भन्दाखेरि, हिजो मैले देशको समृद्धि र विकास गर्न तपाईँहरूलाई जिम्मा लागेकै हो, जनताको नासो, मेरो श्रीपद पनि जिम्मा लागेकै हो, तर तपाईँहरूले समृद्धि र विकास गर्न सक्नुभयो त? मन त प्रश्न सफा छ। समृद्धि र विकास पनि दिन सक्नु भएन, जनतालाई रोजगारीका अवसर पनि दिन सक्नु भएन, परीक्षा दिएर इपिएस प्रणाली अन्तर्गत कोरिया जान पाऊँ भनेर भनिराखेका सार्वभौम नागरिकलाई गोलीले उडाइदिनु भयो। प्रधानमन्त्रीले हत्या हो भन्नुभयो, तर हत्याको घटना मिल्छ? त्यो त फौजदारी अभियोग हो नि, मिल्दैन। तर दलहरूले हत्याको घटनालाई पनि मेलमिलाप गर्नुभयो र 10 लाख क्षतिपूर्ति दिएर त्यो घटनालाई टुङ्ग्याउनु भयो। त्यसकारण यो व्यवस्था चाहिँ तानाशाही व्यवस्था हो कि यहाँ अहिले देशमा प्रजातन्त्र छैन। त्यसकारण हामी बहुदलीय प्रजातन्त्र, राजासहितको प्रजातन्त्र र विश्वको एकमात्र हिन्दू राष्ट्रको जुन पहिचान बोकेको थियो नेपाल, त्यसलाई जोगाउनका लागि र जस्ताको तस्तै यो देश भावी पुस्तालाई बुझाउनका लागि हामी अहिले देशले राजनीतिक निकास पाउनुपर्छ भनेर लागिराखेका छौँ। र यसैमा देश पनि त्यसका लागि एउटा विद्रोहको लागि देशले तयारी गरिराखेको छ। तर हामी द्वन्द्व बिनाको निकासका लागि प्रचण्डले युटर्न गर्नुपर्छ, केपी ओलीले युटर्न गर्नुपर्छ, शेरबहादुरले युटर्न गर्नुपर्छ। किन भन्दा राजाले त आह्वान गरिसक्नुभयो नि, हामी सबै मिलौँ र देशलाई निकास दिउँ भनेर। त्यसकारण प्रजातन्त्रमा यो निकास दिने जुन बुद्धिमत्तापूर्ण कार्य हो त्यसको थालनी गर्नका लागि म पुष्पकमल दाहाललाई त्यो महान अवसर प्रयोग गर्न, किन जनयुद्धमा त उहाँ असफल हुनुभयो नि। जनयुद्धले नयाँ नेपाल दिन्छ भनेको थियो, दियो? दिएन। जनयुद्धले थुप्रै बेरोजगारहरूलाई रोजगारी दिन्छ भनेको थियो, होइन।
स्वतन्त्रता त दियो नि त,
यो स्वतन्त्रता कसरी रह्यो? तपाईँ गोलीले नागरिकलाई उडाइदिनु भएको छ, 10 लाख रुपियाँ चाहिँ दिनुभएको छ, मान्छेको मूल्य 10 लाख हो। 10 लाख दिएर गोलीले उडाउन पाउने हो भने फेरि म सांसद कृष्ण गोपालको शब्द सापट लिन्छु। उहाँले प्रधानमन्त्रीज्यू तपाईँको छोरीलाई मारिदिने र 20 लाख दिने भनेर आम जनताले सडकमा भनिराखेका छन्, के गर्ने हो भनेर चिच्याएर भनिराख्नु भएको थियो। हामी देशलाई त्यो बाटोमा, त्यो अराजकतातर्फ लान चाहँदैनौँ।
तर हामीलाई यहाँ बसेर यसरी बोल्ने स्वतन्त्रता पनि त यही गणतन्त्र, यही प्रणालीले दिएको हो नि।
होइन, यो त हामी पहिला पनि बोलेका थियौँ। जनयुद्ध कसको शासनमा चलेको थियो? त्यो राजाको शासनमा चल्या होइन। त्यो बेलामा त प्रमुख पात्र शेरबहादुर देउवाजी थिए र राजाले तोक्या होइन नि टाउको मोल, टाउको मोल शेरबहादुरले तोक्या हो। आज त्यही शेरबहादुरलाई टाउकोमा राखेर शासन सत्ता चलाउने हो भने के फरक रह्यो त? के का लागि जनयुद्ध गरियो त? 17,000 के का लागि मारियो त? अनि के का लागि बीसौँ हजार लडाकुलाई अयोग्य बनाइयो? के का लागि स्कुलबाट विद्यार्थीलाई लिएर गयो? के का लागि मुक्तिनाथलाई रुखमा चाहिँ नै काटी काटी के रेटेर किन मारियो? त्यो प्रश्नको उत्तर दिन सक्छन् प्रचण्डले? त्यो प्रश्नको उत्तर बाबुरामले दिन सक्छन्? तर हामी त्यसलाई नजरअन्दाज गर्दैछौँ। किन गर्दैछौँ भन्दा उनीहरू मूलधारको राजनीतिमा आइसकेका छन् र अहिले देशले निषेधको राजनीतिको अन्त्य र सबै मिलेर देशलाई निकास दिउँ भन्ने पाटोमा राजाबाट पनि त्यो सम्बोधन आइसकेको छ र देशमा पनि हामी अब द्वन्द्व चाहँदैनौँ। के किन चाहँदैनौँ भन्दा हामी लाइट अफ एसिया, बुद्ध जन्मेको देश हो र बुद्ध राजा शुद्धोधनका छोरा थिए हेर्नुहोस्। त्यसकारण राजा र यो देशको इतिहास नै परापूर्वकालदेखि जोडिएको छ के। त्यसकारण त्यो इतिहासलाई नखलबलाइदिएर के नेपाल र यो नेपालको हामी नेपाली हौँ भनेर स्वतन्त्रतापूर्वक भन्न सक्ने अधिकार त्यस बेलामा थियो। तर आज म जात दिन पाऊँ भन्दा म गोली खाएर मर्छु भने अनि यो देशमा लोकतन्त्र छ, अनि यो देशमा प्रजातन्त्र छ?
यदि यसलाई कसैले प्रजातन्त्र भन्छ भने त्यसमाथि हामी टिप्पणी गर्दैनौँ। फेरि
अहिले अब त्यस भएदेखि यो देशलाई कसले चलाइराखेको छ त? देश बोकेर हिँड्ने को छ त अहिले?
हो, तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस् है, प्रचण्डले के भन्नुभएको छ, मैले शासन चलाइराखेको छु भन्नुहुन्छ। तर बालकुमारीमा जब नागरिकको हत्या भयो नि, थाहा थिएन प्रधानमन्त्रीलाई, हेर्नुहोस् होइन। र एनसेलमा ठुलो भ्रष्टाचार भयो भनेर अमरेश कुमारले चिच्याइ चिच्याइ संसदभित्र बोल्दाखेरि प्रधानमन्त्रीले के भन्नुभयो भने म त दुवै कतारतिर थिएँ, गडबडी त छ भन्नुभयो होइन। त्यस्तै यहाँ आउनुभयो बालकुमारी घटनापछि उहाँले के भन्नुभयो भन्दाखेरि हत्या भएको हो भन्नुभयो होइन। तर त्यो हत्याको बारेमा त्यस बेलाका गृहमन्त्री नारायण काजीजीले पनि के भन्नुभयो भन्दाखेरि त्यो मलाई थाहा छैन कसले आदेश दियो भनेर भन्नुभयो। सिडिओलाई सोधियो, सिडिओले मैले पनि आदेश दिएको छैन भनेर भन्नुभयो। भनेपछि यो देश उहाँहरूले चलाइराख्नु भएको छ भन्दा देश अराजक गतिविधितर्फ गइराखेको छ। मान्छेको हत्या जहिले जुनसुकै बेला हुन सक्ने स्थितिमा छ। त्यसकारण यो कालरात्रिको अन्त्यका लागि नागरिक अब विद्रोहको तयारी गर्दैछन्। तर हामी द्वन्द्व चाहँदैनौँ, फेरि पनि हामी शान्तिपूर्ण निकास निकालौँ। किन यो देश नेपाल जति प्रचण्डको त्यति तपाईँको पनि हो, त्यति मेरो पनि हो, त्यति दूरदराजका सबै अयोग्य लडाकुहरूको पनि हो के। त्यसकारण अब लडाकुलाई निषेध नगर प्रचण्ड भनेर हामीले भन्नुपर्छ। एउटा महिला लडाकु हेर्नुहोस्, जो प्रचण्डसँगै युद्ध लडेको थियो नयाँ नेपाल खोज्नको लागि, उहाँले हेर्नुहोस् त अहिले प्रचण्डलाई भेट पाउनु भएको छैन। उहाँले के भन्नुभयो भन्दाखेरि मलाई उपचार गरिदेऊ भनेर भन्नुभयो। त्यो माग गर्नलाई जाँदाखेरि उहाँलाई सिंहदरबारमा रोकियो कि गेटमा रोकियो। भनेपछि कहाँ छ के प्रजातन्त्र? त्यसकारण तपाईँहरूले यो प्रजातन्त्र तपाईँहरू जस्तो लोकप्रिय मिडियाले नभनिदिँदा राम्रो हुन्छ भनेर म तपाईँहरूलाई पनि सुझाव दिन चाहन्छु। र पूर्ण प्रजातन्त्र, राजासहितको प्रजातन्त्र ल्याउनका लागि अब यो लोकप्रिय मिडियाले अगुवाई गरोस् भनेर म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु।
जस्तो देशको एउटा अभिभावकत्व बोकेको नेपाली कांग्रेस यति बेला कहाँ छ? नेपाली काङ्ग्रेसको बारेमा अहिले सभापतिलाई लिएर पनि कुरा उठिराखेको छ, अब अधिवेशनहरू पनि आउँदैछ। नेपाली काङ्ग्रेसको भविष्य के देख्नु भएको छ? प्रतिपक्षमा बसेर आवाज उठाइराख्ने, त्यसलाई प्रमाणित गर्न नसक्ने नेपाली कांग्रेस, पहिलाको नेपाली कांग्रेस र अहिले नेपाली काङ्ग्रेसमा चाहिँ के भिन्नता देख्नु भएको छ तपाईँले?
तपाईँले बिल्कुल सही भन्नुभयो। अब नेपाली कांग्रेस भन्ने बित्तिकै म श्रद्धेय नेता बीपीलाई सम्मान गर्छु। म बीपीलाई सम्झन चाहन्छु। बीपी के भन्नुहुन्थ्यो? मेलमिलापको नीति भन्नुहुन्थ्यो। राजाको गर्दन तल, मेरो गर्दन माथि भन्नुहुन्थ्यो। र बीपीले नै के भन्नुहुन्थ्यो भन्दाखेरि राजा बिनाको प्रजातन्त्र नेपालमा बाँच्न सक्दैन, दुर्घटना हुन्छ भन्नुहुन्थ्यो। आज त्यही दुर्घटना भयो, नेपाली कांग्रेस गठबन्धन कांग्रेस बनेर झन्डै 15 महिना बाँच्नु पर्यो क्या हेर्नुहोस्। र प्रचण्डले अहिले के भन्दै हुनुहुन्छ भने नि, मैले भोट नमाग्दिएको भए नेपाली काङ्ग्रेसको त सिटै आउँथेन भनिराख्नु भएको छ। त्यो सत्य पनि हुनसक्छ के, किन भन्दा उहाँ सम्माननीय प्रधानमन्त्री हो र हिजो नेपाली काङ्ग्रेसले काँध हालेरै हिँडेको हो के। त्यसकारण हामी नेपाली काङ्ग्रेसलाई के भन्छौँ भने एउटा प्रजातन्त्रको पक्षमा लडेको नेपाली कांग्रेस, बीपी जस्तो नेता भएको त्यो पार्टी, त्यसकारण त्यो प्रजातान्त्रिक पार्टीले चाहिँ प्रजातन्त्रको अगुवाई गरोस्, हामी शुभकामना दिन्छौँ के। र त्यो नेपाली कांग्रेस एक्लै देशका जनताहरूको भावनामा बोकेर देशको पक्षमा लडोस् के। अब नेपाली कांग्रेस देश बोका हामीले किन भनिराखेका छौँ भने यदि नेपाली काङ्ग्रेसले देश बोक्न सकेन भने त्यहाँभित्रका उज्यालो भविष्य बोकेका गगन थापाहरू, विश्वप्रकाशहरू निस्तेज हुन्छन् के। त्यहाँ रविजीहरू भोलि लडेर उहाँहरूको जमानत जफ्त हुन सक्छ, त्यहाँ भोलि अरू कोही नेता आउन सक्छ के। त्यसकारण तर हामी राजनीतिमा के छ भने हामी चाहिँ निषेध गर्दैनौँ। र श्री 5 महाराजबाट पनि के भनिएको छ भन्दा अहिले निषेधको राजनीतिको अन्त्य गरौँ र देशलाई निकास दिनका लागि। आज हेर्नुहोस् त, यो देशको बजेटको 70% बजेट चाहिँ साधारण खर्चमा खर्च भइराखेको छ। त्यसकारण हामी समृद्धि र विकासको कल्पना गर्न सक्दैनौँ। यसलाई घटाएर 30%मा लगियो भने मात्रै हामीले समृद्धि र विकासको कल्पना गर्न सक्छौँ भनेर यो कुरा त पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बोल्नु भएको हो के। र उहाँले के भनिराख्नु भएको छ भन्दा उहाँले त भन्न सक्नुहुन्न जनयुद्ध गलत थियो भनेर, तर उहाँकी छोरी जब बाबुराम भट्टराई प्रचण्डलाई सहयोग गरेर गोर्खामा जानुभयो नि, उहाँकी छोरी त्यो गठबन्धनभित्रबाट चुनाव लड्नुभयो, उहाँले चुनाव त हार्नुभयो। त्यो उहाँले हारेको उहाँको छोरीको अयोग्यताको कारणले होइन, त्यो बाबुराम भट्टराईजीको अयोग्यताको कारणले हो। किन भन्दा जनयुद्ध गलत थियो भन्ने कुरा त साबित भयो नि उहाँको हारले, र उहाँको छोरीले भनिराख्नु भएको छ हामीले जनयुद्ध लडेको कि यसैका लागि हो कि यस्तै नेपाल बनाउनको लागि हो भनेर अहिले बाबुराम भट्टराईजीको छोरीले भनिराख्नु भएको छ नि, अहिले देशले पनि भनिराखेको छ। र स्वयं बाबुराम भट्टराईले नै पनि के भन्नुभयो भन्दाखेरि 30%को साधारण खर्चमा नल्याएसम्म हामी देश विकास गर्न सक्दैनौँ, देशलाई समृद्धि र विकासको बाटोमा लान सक्दैनौँ जुन भनिराख्नु भएको छ त्यो सत्य बोल्नु भएको छ। हिजो बाबुराम भट्टराईले गल्ती गर्नुभयो होला, तर उहाँ पूर्व प्रधानमन्त्री हो। त्यसकारण यो कोर्स करेक्सनको बाटोमा आउनका लागि सबै पूर्व प्रधानमन्त्रीहरू अब इमान्दार हुनु पर्यो, ब्युरोक्रेसी पनि इमान्दार हुनु पर्यो, देशको नागरिकहरू पनि इमान्दार हुनु पर्यो। राजा त सबैभन्दा इमान्दार हुनुहुन्छ, उहाँले बोलिसक्नु भएको छ, हामी सबै मिलौँ देशलाई निकास दिउँ भनेर भनिराख्नु भएको छ। होइन भने श्रीलङ्काको परिस्थिति आउँछ, त्यो परिस्थिति नआओस् हामी शुभकामना दिन्छौँ। हामी भर्खर भर्खर यो 2081 साल नयाँ वर्षमै छौँ कि हामी नयाँ वर्ष मनाइराखेका छौँ। म प्रचण्डलाई फेरि पनि शुभकामना दिन्छु। धेरै मित्रहरूले के भन्नुहुन्छ भने उहाँ प्रचण्डको प्रवक्ता हो कि भनेर भन्नुभयो। म प्रचण्डको प्रवक्ता होइन, म देशको प्रवक्ता हो। म प्रचण्डको प्रवक्ता भए प्रचण्ड ठिक छ भन्थे, म रवि लामिछानेको प्रवक्ता भए रवि लामिछानेको ठिक छ भनेर भन्थे। यदि सहकारी काण्डमा रविजीको अपराध साबित हुन्छ भने मुद्दा चल्नुपर्छ, म त्यो भनिराखेको छु। र अहिले साँच्चै भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना मन्त्रीहरूले के गर्छन् भनेर देशले हेरिराखेको छ। र रविजी यस्तो एउटा अभूतपूर्व मान्छे हो जसलाई चितवनमा चुनाव लड्न दियो। हेर्नुहोस् है, निर्वाचन आयोगले के भन्यो भन्दा उहाँको नागरिकताको बारेमा उजुर परेको छ, तर त्यो उजुर काम लाग्दैन भनेर उजुर निर्वाचन आयोगले खारेज गर्छ, उहाँलाई चुनाव लड्न लाउँछ, उहाँले चुनाव जित्नुहुन्छ। त्यसपछि त्यो चुनाव बदर चाहिँ कसले गर्छ भन्दाखेरि एउटा डिजाइनमा, एउटा षड्यन्त्रमा अदालत त्यहाँ प्रभावित हुन्छ। हेर्नुहोस्, अदालतले त्यो चुनावलाई बदर गर्छ। हेर्नुहोस्, त्यसकारण यो लोकतन्त्र हो भने नि चुनाव बदर गर्न पाइँदैन के। रविजी मर्या हो र त्यहाँ फेरि चुनाव गर्नलाई बाँचेकै हुनुहुन्छ, फेरि रविजी मधेसी हो र यहाँ थुप्रै मधेसी नेताहरू पनि छन् नि जसको नागरिकताको बारेमा बेला बेलामा प्रश्नहरू उठ्ने गर्छ। त्यसकारण रविजी हामी चाहिँ के भन्छौँ भने एकपल्टको नेपाली सधैँको नेपाली हो। त्यो चुनाव बदर नगरेर रविजीको सहकारी काण्डमा संलग्नता थियो भने
त्यसमा त दोष त निर्वाचन आयोगको दोष भयो नि त। निर्वाचन आयोगले पहिले
होइन, त्यही त मैले भनिराखेँ, संविधान त चलेको छ त, संवैधानिक निकाय निर्वाचन आयोग र निर्वाचन लडेका सवालमा निर्वाचन आयोगले उत्तर दिइसकेपछि त्यसमा फेरि अदालतले त्यसलाई गोलमटोल गर्नुहुन्न। हेर्नुहोस्, र यहाँ त सर्वोच्च अदालतले दल खोलिदिन्छ। हेर्नुहोस्, दल खोल्ने त निर्वाचन आयोगले हो नि। तपाईँ हामीले देखेका छौँ नेकपा भन्ने पार्टीलाई दुईटा तिनवटा बनाउने सर्वोच्च अदालत होइन। त्यसकारण अहिले अदालतले बोलेको या अदालतले गरेको फैसला उप टिप्पणी गर्नुहुन्न भन्ने मान्यता छ। हामी अदालतलाई सम्मान गर्छौँ, तर अदालतका न्यायाधीशहरू प्रभावित छन्। हिजो काङ्ग्रेसको पोस्टर टाँसेका न्यायाधीशहरू त्यहाँ छन्, हिजो एमालेको पोस्टर टाँसेका न्यायाधीशहरू त्यहाँ छन्, हिजो माओवादीबाट जनयुद्धमा लडेका न्यायाधीशहरू त्यहाँ छन्। अनि अदालत स्वतन्त्र हुन्छ? त्यसकारण हामीले के भनिराखेका छौँ भने अब 72को संविधान फाल्नुपर्छ, हामी 47को संविधानमा फर्कनुपर्छ के। त्यो किन भन्दा दलहरूले बनाएको संविधान हो। यदि यसरी देश चल्छ भने त यो त अराजकतालाई निम्तो हो नि त। यहाँ त चाहँदा भोलि सेनापति आएर पनि देश चलाउन सक्ने भए, प्रधान न्यायाधीश बालवालाले पनि देश चलाउन सक्ने भए, अनि प्रचण्ड नै फेरि सर्वोच्चको न्यायाधीशभन्दा ठुला पनि बन्न सक्ने भए। अब त प्रचण्डलाई हाम्रो नैतिक घेराबन्दीमा पर्छ नि। अब एमाले कुरा उठाइसकेको छ, हेर्नु, संसदीय समिति छानबिन समिति बन्नुपर्छ भनेर। त्यो भनिराख्दाखेरि अब प्रचण्डले संसदभित्र रविजीमाथि छानबिन गर्नु पर्दैन भनेको र पोखरामा गएर ललिता काण्डमा चाहिँ माधव नेपालको संलग्नता छैन भनेको कुराहरूले अर्थ राख्छ कि राख्दैन? त्यसकारण हामी के भन्छौँ भने तपाईँहरू आपतमा परिसक्नु भएको छ, युटर्न गर्नुहोस् देश र जनताको पक्षमा गएर। 2063 साल वैशाख 11 गते राजासँग जुन 5 बुँदे सम्झौता गर्नुभएको थियो त्यो मिलन बिन्दु हो, त्यो शान्तिपूर्ण अवतरण हो राजनीतिको, र देशलाई निकास दिउँ, फेरि एकपल्ट देश र जनताप्रति जिम्मेवार बनाउँ भनेर म उहाँहरूलाई विनम्रतापूर्वक पशुपतिनाथले त्यो सद्बुद्धि पनि प्रदान गरून् उहाँहरूलाई भनेर म आग्रह गर्न चाहन्छु।
तर पछिल्लो समय नेपाली काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा माग्दा माग्दा संसदको हिउँदे अधिवेशन पनि सकियो, अब अर्कोचोटि आउँछ। अब गृहमन्त्रीले राजीनामा दिनुपर्ने हो कि होइन सहकारीको विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
हो, यसमा के छ भन्दा नेपाली कांग्रेस देश बोक्ने पार्टी हो कि होइन? हेर्नुहोस् त, नेपाली कांग्रेस सबैभन्दा ठुलो पार्टी हो नि, तर उसले रोक्दा रोक्दै उसले छानबिन समिति बनाउने भन्दा भन्दै छानबिन समिति बन्यो त भन्दा देश अहिले अराजकताको बाटोमा गएको छ, देश प्रजातन्त्रमा छैन र सबैभन्दा ठुलो दल हेर्नुहोस् त निषेधमा परेको छ। त्यसकारण हामी यो निषेधको राजनीतिको अन्त्य गरौँ भन्दाखेरि हामीले राष्ट्रिय सहमति खोजौँ भन्ने हो नि त। त राष्ट्रिय सहमतिको मिलनबिन्दु भनेको के हो भन्दा फेरि पनि राजासँग भएको 5 बुँदे सम्झौतालाई म सम्झाउन चाहन्छु। 5 बुँदे सम्झौतामा चाहिँ के भएको थियो भन्दाखेरि पहिलो बुँदामा 47को संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनिएको थियो भने दोस्रो बुँदामा चाहिँ विघटित संसदलाई राजाबाट बिउताउने भनिएको थियो, राजाबाट त्यो बिउताइयो पनि। र तेस्रो बुँदामा चाहिँ फेरि पनि राजाबाट कु हुन सक्छ भनेर दलहरूले नै के भनेका थिए भने बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनेका थिए भने चौथो बुँदामा चाहिँ संवैधानिक राजतन्त्रलाई युगो युगसम्म कायम राख्ने भनेर भनिएको थियो भने पाँचौँ बुँदा चाहिँ के थियो भन्दा यी बुँदाहरू चाहिँ एकअर्कामा बाजियो भने यिनको स्वतन्त्र अर्थ लाउनुपर्छ र अब राजाको श्रीपेच र देशको समृद्धि र विकास चाहिँ दलहरूले गर्ने भनेर जिम्मा दियो। तर समृद्धि र विकास भएन। समृद्धि र विकासका नाममा देशको बजेटको, देशको ट्याक्सको दुरुपयोग भएर 70% बजेट चाहिँ साधारण खर्चमा खर्च भयो।
म राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने विषयमा केन्द्रित थिएँ, के लाग्छ तपाईँलाई भनेर?
होइन, अब राजीनामा त यस्तो छ हेर्नुहोस्, पुष्टि भयो भने त उहाँले राजीनामा पनि दिनुहुन्छ, सरकार पनि ढल्छ। अनि यो के भाँडाकुटी खेल्या हो त? हेर्नुहोस् त।
त्योभन्दा अगाडि उहाँले अब जीबी राईलाई पनि त पक्राउ गर्नु पर्यो नि होइन?
हो, यो चाहिँ हो मूल प्रश्न। हेर्नुहोस्, रविजीले के भन्नुभएको थियो भने म जीबी राईलाई आकाश पाताल जहाँ भए पनि पक्राउ गर्छु भनेर अस्ति मात्रै बोल्या हो के। आज रविजीले चाहनुभयो, प्रचण्डले चाहनुभयो, केपी ओलीले चाहनुभयो, देशले चाह्यो भने जीबी राई पक्राउ पर्दैन त? पर्छ। तर यहाँ के छ भने थुप्रै नेताहरू सहकारीमा इन्भल्भ हुनुहुन्छ, थुप्रै नेताहरू, चाहे प्रधानमन्त्रीकै पनि क्यान्टोनमेन्टको कुरा उठिराखेको छ, माधव नेपालकै ललिता निवासको कुरा उठिराखेको छ, बाबुरामजीले चिच्चाइ चिच्चाइ भनिराख्नु भएको थियो बुढी गण्डकीमा ठुलो अपराध भएको छ, भागबन्डा भएको छ, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाले ठुलो पैसा बाँडे भनेर भनिराख्नु भएको छ। भन्दा यो स्थिति किन आइराखेको छ भन्दा यदि भ्रष्टाचारमा अहिलेको राजनीतिक नेतृत्व इमान्दार हो र आफूले गरेका भ्रष्टाचारमा नि कारवाही हुनुपर्छ भनेर उहाँहरूले भन्नुहुन्छ भने रविजीलाई पनि कारवाही हुनुपर्छ। ढालिदिउँ त सरकार, ढालौँ, रविजीलाई हटाउँ, छानबिन समिति बनाऊँ, राष्ट्रिय सहमति खोजौँ, त्यसमा हामी तयार छौँ। तर त्यसले के छ भन्दाखेरि बिना द्वन्द्व देशलाई निकास दिनु पर्यो। तर रविजीको संलग्नता छैन भने पटक पटक रवि लामिछानेमा किन प्रहार के?
रविजीले त भन्नुभएको थियो प्रतिपक्षी हुँदाखेरि पनि म माथि छानबिन गरियोस् भनेर। त्यति बेला नेपाली काङ्ग्रेसले किन छानबिन गर्न सकेन? सरकारमा थियो त्यति बेला त नेपाली काङ्ग्रेस।
हो, तपाईँले बडा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अहिले हामीले भनिहाल्यौँ नि, हामी रविजीको प्रवक्ता होइन, तर नेपाली कांग्रेस जुन यो छानबिन समितिको जुन संसदीय समितिको मुद्दा उठाइराखेको छ नि, यो गलत छ के, ड्युअल स्ट्यान्डर्ड देखियो। हेर्नुहोस्, हिजो नेपाली काङ्ग्रेससँग सँगै हो नि त रविजी बस्या त, रविजीको त त्यो नागरिकताको विवादमा न रविजीले सरकार छोड्या हो होइन। त्यस बेलामा सहकारी कहाँ गयो? र रविजीले चिच्याइ चिच्याइ संसदभित्र के भन्नुभयो भन्दाखेरि भ्रष्टाचारको साँच्चै छानबिन गर्ने हो भने मेरो दलबाट स्टार्ट गरौँ, मेरो दलका सबै सांसदहरूबाट स्टार्ट गरौँ, उहाँहरू कुनै पनि अपराधमा संलग्न हुनुहुन्छ भने बर्खास्त गरौँ, जेल हालौँ भनेर भन्दाखेरि कहाँ जानुभएको थियो केपी ओली, कहाँ जानुभएको थियो शेरबहादुर देउवा, कहाँ जानुभएको थियो गगन थापाहरू? यसकारण हामी गगन थापाहरूलाई नि नक्कली भाषण नगर्नुहोस्, अब सक्कली कुरा गर्नुहोस्। नेपाली काङ्ग्रेसले साँच्चै देश बोक्न चाहेको हो, नेपाली काङ्ग्रेस साँच्चै भ्रष्टाचार रोक्न चाहेको भने भ्रष्टाचारका विषयमा 47 सालदेखि यताका राजनीतिक भ्रष्टहरूको बारेमा छानबिन गरौँ भनेर स्वर्णिम बाग्लेजीले नै सायद कुरा उठाउनु भएको थियो होला। ल गरौँ त छानबिन, अनि को को भ्रष्टाचारी छ भन्ने त साबित हुन्छ नि त। त्यसकारण देशको राजस्वमाथि जुन भ्रष्टाचार गरिएको छ, आज गरिब जनताहरूको जुन चाहिँ सपनाको हत्या गरेर जुन जनयुद्ध गरियो नि लामो समय, त्यसमाथि पनि धोका भएको छ र अहिले प्रजातन्त्रका नाममा पनि जनतालाई दिन दहाडै गोली हानेर मार्ने काम भएको छ र मिलापत्र के 10 लाख मूल्य हो त एउटा नेपाली नागरिकको। त्यसकारण यो संविधान फालौँ, अहिलेको संहिता फालौँ र सबैजना देशका लागि सचिएर मिलौँ र देशको समृद्धि र विकासलाई फेरि पनि 47को संविधानमा टेकेर अब हुने परिवर्तनलाई संस्थागत गरौँ। अब समृद्धि र विकासको बाटोमा हामी अगाडि बढौँ र जुन लगभग करोडौँको सङ्ख्यामा एउटा दक्ष जनशक्ति जुन विदेशमा छ नि त्यसलाई फर्काउँ। रविजीले भन्नुभएको थियो म सांसद भएको भोलिपल्टबाट विदेशमा बसेका दक्ष जनशक्तिलाई फर्काउँछु भन्नुभएको थियो। म रविजीलाई प्रश्न गर्न चाहन्छु, कतिजना फर्काउनु भयो रविजी? अस्ति प्रचण्डले भन्दै हुनुहुन्थ्यो सबै दक्ष जनशक्ति गइराखेको छ, देशभक्ति कमजोर भएको छ भनेर भन्नुभएन। त यो देशभक्ति कसका पालामा कमजोर भयो भन्दा अहिले दलहरूको नेतृत्वमा देश रहँदा कमजोर भएको होइन, अहिले देशको राष्ट्रियता पनि कमजोर भएको छ के। म त त्यहाँ अगाडि बढेर बोल्छु। त्यस कारण यो देशको राष्ट्रियता जोगाउन लागि अब हामी सबै मिलौँ, नेपाल र नेपाली जोगाउनका लागि। यदि हामी मिलेनौँ भने यसको जिम्मेवार, यसको भागीदार
यही विषयमा एउटा कुरा छ त, यो देश नेपाल र नेपालीलाई बचाउनको लागि वामपन्थीहरू एक हुने भन्ने कुरा छ। वामपन्थी एक भएर अब चाहिँ हामी बचाउँछौँ भनेर यो कतिको सम्भव छ? वामपन्थीहरू एक भएर
होइन। नेपालमा त वामपन्थी नै छैनन्, यहाँले सुन्नुभएकै होला। अहिले यदि माओलाई हामीले साक्षात गर्न सक्यौँ, ध्यान गर्न सक्यौँ भने माओले पनि भन्नु होला होइन।
84मा एक हुन्छौँ भनेर भनिराख्नु भएको
अहिले नेपालमा त चाइनाले भनिसक्यो नेपालमा कम्युनिस्टहरू नै छैनन् भनेर। नेपालमा अहिले सर्वहारा छ, सर्वहारा वर्गको कुरा गर्ने कम्युनिस्ट छ। कम्युनिस्ट भनेको त सामन्तवादको विरोध गर्ने र सर्वहाराका वर्गको आवाज उठाउने त्यो वामपन्थी हो नि त, जसले देश बोक्थ्यो, जसले गरिब निमुखा जनताको आवाज उठाउँथ्यो।
तर यहाँ वामपन्थीहरू कोही पनि छैनन्। साँच्चै भन्नुपर्दा यहाँ त हामपन्थी डकैतहरू मात्रै छन्। त्यसकारण माफिया र तस्करबाट यो देशलाई मुक्त गर्नका लागि हिजो गल्ती भयो होला, हिजो लुटपाट भयो होला, त्यसको छानबिन गर्ने बाटो खुल्ला राखौँ र हामी सचिव र एकपल्ट देश बोकौँ, नेपाल बोकौँ, नेपाली बनौँ भनेर तपाईँको लोकप्रिय मिडिया मार्फत म सबैजनालाई यो आग्रह गर्न चाहन्छु।
यो सत्ता गठबन्धनको यो सरकारको आयु कति देख्नु भएको छ तपाईँले?
होइन, यसको त आयु नै छैन। यो सरकार त जति बस्छ नि त्यसले देशलाई नोक्सान गर्छ, यो नेतृत्वले देशमाथि गद्दारी गर्छ। र आज स्वयं नेपाली कांग्रेसले नै के भनिराखेको छ भन्दा यो सरकार रहनुहुन्न भनिराखेको छ। तर नेपाली कांग्रेस इमान्दार किन पनि छैन भन्दाखेरि नेपाली कांग्रेस चाहिँ रविजीलाई फालेर, केपी ओलीलाई फालेर फेरि आफूले प्रचण्ड बोक्न खोज्दैछ। त्यसकारण यो राजनीतिको अन्त्य गरौँ भनेर चाहिँ म तपाईँको
नेपाली काङ्ग्रेसले त बारम्बार, महामन्त्री गगन थापाले त बारम्बार एमालेसँग वार्तामा बसौँ, हामी एक हुनुपर्छ नि। अब एमाले र कांग्रेस एक हुने भनेको यो सम्भव छैन छैन भनिराख्दै तपाईँले चाहिँ के देख्नुहुन्छ यो?
होइन अब नेपाली कांग्रेस त के छ भन्दाखेरि अब केपी ओलीलाई बोकेर भए पनि सरकार बनाऊ भन्दैछ के। त्यसकारण नेपाली कांग्रेस देशप्रति इमान्दार भएन, देश बोकेन, नेपाली जनताप्रति जिम्मेवार भएन भनेर हामीले आवाज उठाइरह। यदि यस्तो भयो भने नि यहाँबाट अहिले नेपाली काङ्ग्रेसको प्रकाश मानले चुनाव जित्नु भएको छ, गगन थापाले चुनाव जित्नु भएको छ, होइन? यो चुनाव नजित्ने परिस्थिति आउँछ के। अस्ति देख्नु भएन महानगरको यहाँको चुनाव भयो नि, कुनै ठुलो दलले चुनाव जित्यो, किन जितेन त भन्दा यो के हो भने सङ्केत हो। जनताले अब सचेत बन भनेर उनीहरूलाई सचेत बन्नलाई आग्रह गरेको होइन भने दलहरू जनताबाट निषेध हुन सक्छन् के, फेरि द्वन्द्व हुनसक्छ, फेरि दुर्घटना हुनसक्छ। त्यो दुर्घटना र द्वन्द्वमा देशलाई जान नदिउँ भनेर हामीले एकदम विनम्रतापूर्वक आग्रह गरेका छौँ। हाम्रो कुनै पनि ग्रह पूर्वाग्रह छैन, हामीलाई न सांसद बन्नु छ न राजदूत बन्नु छ। हेर्नुहोस्, त्यसकारण हामी दल जिम्मेवार बनोस् र राजासहितको प्रजातन्त्र यो देशमा बाँचोस्, बहुदलीय प्रजातन्त्र बाँचोस्, हामी त्यो शुभकामना दिन चाहन्छौँ। र यो 72को संविधानले निकास दिन सक्दैन, त्यसकारण हामीले 47को संविधानमा फर्कौँ भनेर भने हो।
यति बेला अब इलाम क्षेत्र नम्बर 2 मा चाहिँ उपनिर्वाचन भइरहेछ, कसले बाजी मार्छ जस्तो लागिरहेछ?
होइन, हेर्नुहोस्, इलामको एउटा बाजीले त के फरक, माथि डकैती गरिराख्नु भएको छ, कोहीले विरोधमा बोल्न सकेको छैन, परीक्षा दिन पाऊँ भन्दा गोलीले नागरिक मारियो। त्यसकारण एकछिनका लागि के 5 मिनटका लागि म प्रचण्डलाई के आग्रह गर्छु भने तपाईँ राति सुत्दाखेरि तपाईँको जनयुद्धले त देश बोक्ने भनेको थियो, देश बोक्यो कि बोकेन? तपाईँ जुन लडाकुहरूसँग लड्नु भएको थियो तिनलाई सिंहदरबारभित्र छिर्न अहिले निषेध गर्नुभएको छ, तिनीहरूबाट तपाईँ टाढिनु भएको छ। त्यसकारण तपाईँ एकचोटि नजिक जानुहोस् त, ती लडाकुहरूलाई सोध्नुहोस् त, अस्ति तपाईँले निषेध गरेकी लडाकु जो आत्मदाह गरेर मर्छु भन्दै थिइन् नि, उनलाई बोलाएर सोध्नुहोस् त, तपाईँले सुशासन दिएको छ कि कुशासन दिएको छ कि, तपाईँले थुप्रै जनयुद्धका लडाकुहरूको सपनाको हत्या गर्नुभयो कि गर्नुभएन? त्यहाँ इमान्दार भन्नुहोस् र अब राष्ट्रिय समितिको खोजी गर्नुहोस्। र जुन 5 बुँदे सहमति राजासँग भएको थियो नि, त्यो प्रचण्डकै अगुवाईमा भएको थियो। म त्यो कुरा प्रचण्डलाई स्मरण गराउन चाहन्छु। र अहिले पनि यो देशको डाइनामिक लिडर कोही छ भने त्यो फेरि प्रचण्ड हो, पुष्पकमल दाहाल हो। त्यसकारण अहिले देशले पुष्पकमल दाहालको अगुवाईमा निकास खोजेको छ। म त्यो अगुवाई गर्ने हिम्मत पशुपतिनाथले पुष्पकमल दाहाललाई प्रदान गर्नु।
भन्दा यो उपनिर्वाचनले कुनै पनि फल नदिने भयो,
यसले फल दिँदैन र त्यहाँको एउटा परिणामले के, चाहे त्यो रविजीको पोल्टोमा जाला। अहिले धेरै हल्ला चाहिँ के छ भन्दाखेरि घन्टीले चुनाव जित्छ भन्ने हल्ला चाहिँ हामीले सुनिराखेका छौँ। तर यो चुनावको परिणाम चाहिँ 12 गते नभइकन हामीले भन्न सक्दैनौँ।
त्यहाँको माहौललाई हेरेर भन्दा।
र अहिले दुईजनाको मत काटाकाट भयो भने त्यहाँ नेपाली काङ्ग्रेसको जो थोरै मतले हार्नु भएको थियो सुभाष नेमाङसँग, उहाँले नै जित्नुहुन्छ भन्ने कुरा पनि आएको छ। तर साँच्चै परिवर्तन खोज्यो भने पहिचानवादी नेता पनि हुनुहुन्छ फेरि त्यहाँ। हेर्नुहोस्, त्यहाँ के छ भने त्यो अहिलेको गठबन्धनले, अहिलेको राजनीतिक समीकरणले, फेरि मैले के सुनेको छु भने विप्लवले चाहिँ सुवाङ नेमाङलाई चाहिँ मत दिनु भनेर भनिराख्नु भएको छ। र कता कता वामपन्थी एकताको कुरा पनि हल्ला त चलेको थियो, तर अहिले त केपी ओलीले नै के भनिसक्नुभयो भन्दाखेरि होइन वामपन्थीको एकता भनेको त्यो काम छैन यो देशमा भनिसक्नुभयो नि त। भनेर भन्दा किन अब वामपन्थी नै छैन त अनि वामपन्थीको एकताको के कुरो गर्ने होइन? त्यसकारण हामी चाहिँ के छ भने अब प्रजातन्त्रवादी बनौँ। ठिक छ, पुँजीवादले यो देशको कल्याण गर्ने हो भने पनि अब इमान्दार राजनीतिको सुरुवात त गरौँ न, किन सिद्धान्त आफैमा गलत हुन्न। यो संविधानलाई गलत बाटोमा लाने अगुवाई कसले गर्यो भन्दाखेरि फेरि हामीले भन्नै पर्छ 62 सालबाट 63 सालबाट यो देश आज 81 सालमा जसले बोकेको छ नि, उनीहरूको भागमा कति कति पर्छ कि कति कति पर्सेन्ट पर्छ त्यो त उहाँहरूले जिम्मा लिनै पर्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।